यहीँ योसँग मिल्यो नि त पिक्चरसँग त होइन।
हो, एकदमै राम्रो देखिएको छ।
त्यो चाहिँ यस्तै लाउने welcome पाततिरै यस्तोतिर।
यस्तो छ।
उहाँसँग कुरा भएको थियो, अनि ल गरिब न त्यो अब त्यो गरेर राम्रो हुन्छ, यो ठाउँलाई पनि राम्रो हुन्छ, म बनाएर म हेरेर जान्छु भन्ने मेरो एउटा इच्छा थियो। जस उहाँ आज यो बन्दैछ, आज नै बनिसक्छ, मैले जस मेरो इच्छा पुरा हुनु म खुसी छु आज, भावना त्यस्तो छ।
हो।
अनि त्यसरी पछि चाहिँ अब हामी यहीँ आएर फर्केर बस्ने मेरो चाहना हो होइन। अनि यहाँ चाहिँ अब त्यस्तै स्विमिङ पुलहरू बनोस् भन्न चाहन्छु होइन। अब मैले आज यहाँ एउटा चाहिँ यो बार पनि लाउने मैले विचार गर्छु।
दर्शक महानुभाव, आज विशेष गरी यहाँ आज तेजु दाई यहाँ हुनुहुन्छ। कस्तो यहाँ के बन्दैछ भन्ने कुरा यहाँ यस्तो छ। यो श्रम संस्कृति पार्क प्रवेशद्वार गर्ने बाटोमा चाहिँ welcome लेखिएको ब्यानर। ओहो,
दामी दामी। ओहो, ल welcome लेखिएको छ
welcome welcome लेखिएको छ। यहाँबाट चाहिँ हामी श्रम संस्कृति पार्कतर्फ जान सक्छौँ।
ब्यानर के भन्नुहुन्छ?
यहाँ
यो पिक्चरमा हेर्दाखेरि त्यो सुन्दर चराको चित्र
भिडियो बनाउँदै हुनुहुन्छ जस्तो सबैले।
हजुर,
मिना दिदी सेवादो, तपाईँलाई एकछिन बरो गर्नु पर्यो। ए तपाईँलाई एकछिन बरो गर्नु पर्यो, यता आउनुहोस् न। होइन, एक दुईवटा फोटो खिच्नु पर्यो तपाईँसँग।
तपाईँ आउनु पर्यो भन्दै हुनुहुन्छ।
हजुर।
ए ल, यहाँ मिना सिंह पनि हुनुहुन्छ। सबैजना लागिराख्नु भएको छ।
तेज दाइ, यो अत्यन्तै सुन्दर। यो चाहिँ खास नेपालमै तपाईँले खरिद गर्नुभएको कि अथवा
तेजु दाई,
मैले
उहाँबाटै युएसबाटै ल्याउनु भएको?
युएसबाट लिएको।
यो
ओहो, युएसबाटै ल्याउनु भएको।
हजुर, यो चाहिँ फेरि यस्तो छ कि तपाईँ यो सनलाइटले अरू त रङ उडाउँछ नि, यो चाहिँ सनलाइटले के अरे अनि पानीले पनि केही नहुने।
यो चाहिँ
यो रङ उड्दैन, यत्तिकै रहन्छ जहिले तहिले, जहिले तहिले यत्तिकै बरु फाटेर जान्छ, तर यो उयो चाहिँ हुँदैन।
त्यत्तिकै रहन्छ। यो खास चाहिँ के छ? यो कपडा हो या अथवा यो के हो?
यो मेरो विचारमा उयो पोलिस्टर हो, ए के भन्छ यसलाई, प्लास्टिक हो होइन, तर यो एकदम राम्रो क्वालिटीको मैले लिएको छु।
ए प्लास्टिक
कति समयसम्म चाहिँ यो हामीले देख्न सक्छौँ रहन
यसले लगभग दुई वर्षसम्म त थाम्ला भनेको मैले।
यसले?
हजुर, घाम पानीले पनि 2 वर्षसम्म थाम्ला भनेको, किनभने यो राम्रो क्वालिटीको छ कि यो घामको यो प्रकाशले पनि केही नहुने भनेको छ, त्यही भएर मैले किनेर लिएको यो।
यो कन्सेप्ट छ नि, यो कन्सेप्ट चाहिँ यो कन्सेप्ट चाहिँ यो
हजुर, एकछिन पाउनुहोस् है।
यो
उहाँबाट आउँदै
हजुर, किन मैले चाहिँ के देखेँ भने अब यो
यहाँ राख्ने काम हुँदैछ। दाइसँग फेरि कुराकानी गर्ने नै छौँ।
अनि यहाँ लाइट पनि बस्छ, मैले लाइट पनि दिएको छु, लाइट पनि बस्छ।
ए लाइट पनि, ल लाइट पनि बस्ने छ।
तर लाइट चाहिँ फेरि सोलर लाइट हो, केही बन्द पर्दैन।
यो चाहिँ हाम्रो सोलर।
त्यो अन गर्नु छ, दिउँसो बल्दैन होइन, राति भएपछि आफै बल्छ, अनि मान्छे चाहिँ अझै चकिलो हुन्छ, त्यस्तो खालको छ।
भनेपछि राति भएपछि त्यो लाइट बल्छ, दिउँसो चाहिँ आफै अटोमेटिक
हजुर, बल्दैन, अटोमेटिक त्यो केही गर्नु पर्दैन, छुनै पर्दैन, सबै आफै त्यो अटोमेटिक बल्ने अन हुने अटोमेटिक।
लेख्छ। यो लाइट पनि वहीँबाट ल्याउनु भएको,
हजुर, सबै उतैदेखि लिएको। मैले सेटै मिले त्यो आफ्नो कन्सेप्ट त्यो बनाएर लिएको, त्यो एउटा चित्र आफ्नो मनमा कोरेर अनि त्यो अनुसार लिएको मैले।
सेरै ल्याउनु भएको। हजुर,
यो त उल्टो भयो कि क्या हो दाइ?
ए ल, उल्टो भएछ त। Welcome welcome.
यो चाहिँ उल्टो भयो।
यो उल्टो राखे जस्तो लाग्यो होइन। यताको स्पष्ट देख्न सकिन्छ भने यताको अलिक
ए उल्टो भएर
ल अहिले बनाउँदै हुनुहुन्छ धमाधम। र यो विशेष गरी अमेरिकाबाट, यहाँ अमेरिकाबाट दाइ तेज दाइ आउनु भएको छ। अब तेजु भन्छु म चाहिँ, अब उहाँको नाम चाहिँ तेज भनेर यहाँ मैले दिपेश भाइसँग सोधेर अहिले यस्तो छ। विशेष गरी दाइहरूको नाम अब पुरै नाम लिएर बोलाइँदैन, त्यही भएर पनि हामीलाई चाहिँ अलिक गाह्रो यस्तो छ।
उहाँले चाहिँ यो युएसएबाट यो चिज ल्याउनु भएको। यो एकदमै घाम पानीले केही पनि हुँदैन रहेछ।
यो चाहिँ हाम्रो टेक दाइ हुनुहुन्छ अहिले जाम गर्ने, यहाँ राम्दै हुनुहुन्छ उहाँको डिजाइनमा।
यो बरु यो च्यातिएर गर्न
र यो यसले चाहिँ यहाँ बिपी पार्कमा पनि एकदमै राम्रो देखाएको छ। यसको पनि सौन्दर्यता बढाएको छ।
यो लाइट पनि हुन्छ, लाइट बस्छ होइन, त्यो चाहिँ अटोमेटिक हो, तपाईँ के गर्नु पर्दैन, सोलर सिस्टम।
लाइट पनि बस्नेछ, तर कुनै तारहरूबाट जोइन गर्नु पर्दैन भन्दै हुनुहुन्छ।
हजुर आफै बल्छ होइन, यो बल्दैन, म चाहिँ लाइट दिन्छु। अब त्यो अब भोलि पर्सि उहाँले जोइन गर्नु।
मात्र होइन, यो संरचना अथवा यो
अहिले नापजाँच
हजुर भोलि त्यहाँ उहाँले त्यो लक गर्नु पनि राख्नुहुन्छ न त। हजुर हजुर मेरो 10 हुन्छ।
लाउँदै हुनुहुन्छ। अहिले जाम गर्ने काम भइरहेको छ।
यो
यहाँ हामी यहाँबाट चाहिँ श्रम संस्कृति पार्क प्रवेश गर्न सक्छौँ। यहाँ घुम्न आउनुहुनेहरूको लागि भनौँ विशेष गरी welcome. यहाँ बटरफ्लाई फ्लावर छ भने यता चाहिँ फ्लावर बर्ड्स।
अझ
ल यहाँ दाईहरू सल्लाह गर्दै हुनुहुन्छ, अझै अगाडि राख्न पाए अझ राम्रो हुन्थ्यो भन्दै हुनुहुन्छ। अब अगाडि राख्न सकिएन किनभने अब सबैलाई थाहा छ यो बिपी पार्क चाहिँ यो श्रम संस्कृति पार्क क्षेत्रमा पर्दैन भनेर।
नेचुरल छ यहाँ, यहीँ योसँग मिल्यो नि त पिक्चरसँग त होइन।
यस्तो छ। हो, एकदमै राम्रो देखिएको छ।
त्यो चाहिँ यस्तैमा लाउने भयो welcome पार्कतिरै यस्तोतिरै।
यस्तो छ।
अब 2 वर्ष थाम्छ भने त फेरि तपाईँले 2 वर्षपछि पठाउनु
म पठाइदिन्छु नि,
ए
भयो।
पठाइदिन्छु म है, त्यो पाइहाल्छ नि।
यहाँ त यस्तो अरू ठाउँ छैन पनि होला होइन दाइ, यस्तो खाले?
यो खालके खै म त्यति छैन होला यहाँ, मैले त्यति याद भएन यहाँ होइन, तर उता चाहिँ हुन्छ।
हजुर, यो साइड साइडमा लाउने त्यति हामीले चाहिँ देखेको छैन। हजुर, उता चाहिँ यस्तो तरिकाले।
यस्तो हुन्छ, तर अलिकति मोडिफाई, अलिकति अलिक भिन्नै खालको हुन्छ होइन, तर यो यस्तैमा लाउने खालको हो यो चाहिँ ब्यानर।
ए ल, यहाँ चाहिँ डाइरेक्ट कहिले सिधा लगाएको देखिन्छ होइन, तर यो चाहिँ अब एक पाटा हामीले अघि यहाँ बनाउँदै गर्दा चाहिँ सिधा नै होला भनेर हामीले चाहिँ गेस गरेको, तर अहिले देख्दा चाहिँ अलिक फरक पाइयो।
हजुर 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 हजुर
कस्तो झन्डा झन्डा पारा
यस्तो यो चाहिँ welcome, आउनेहरूलाई welcome गर्ने।
हो, झन्डा झन्डा पारा एकपट्टि। ल, एकदमै नयाँ नै छ भनौँ।
अब यो कन्सेप्ट छ नि, कन्सेप्ट तपाईँले तयार पार्दै गर्दाखेरि अथवा राम दाईसँग अथवा यहाँ स्वयं मिना दिदीहरूसँग सम्पर्क थियो कि थिएन? यो के छ त्यस्तो
यो बारेमा त्यति कुरो भएको थिएन, तर यहाँ आएपछि आउनुभन्दा म काठमाडौँ आएपछि म रामप्रसाद राईज्यूसँग चाहिँ कुरा भयो होइन, अनि उहाँसँग कुरा भएपछि म यस्तो लेख्छु गर्नुपर्छ भन्दा हुन्छ, उहाँले हुन्छ भन्नुभयो होइन। तर यो मेरो हजुर त्यही त, आफ्नो ठाउँ बनाउनुपर्छ भन्ने जुन मेयरको छ नि, ठ्याक्कै मेरो पनि त्यही उहाँसँग मिलेर कि मिल्छ कि, अनि त्यही भएर अरू के कसरी हुन्छ होइन, सुन्दर बनाउनु त जसरी पनि बनाउनु सकिन्छ नि त होइन, आफ्नो नयाँ भिजनहरू होइन, अब कन्सेप्टहरू, अब आफूले देखेको कुरोहरू त्यसलाई चाहिँ होइन, त्यसलाई चाहिँ उतारेर त्यही टाइपको त्यही जस्तो नभए पनि लगभग त्यस्तै यस्तै खालको पनि बनाउन सकिन्छ।
मनले जितेर पनि आफ्नै धरान हो, हाम्रो धरान हो होइन।
यस्तो चाहिँ उता चाहिँ कस्तो हुन्छ भने यस्तो यस्तो लस्करै हुन्छ, यस्तो चाहिँ उता चाहिँ कस्तो हुन्छ भने यस्तो यस्तो लस्करै हुन्छ कि, तर यस्तो होइन अर्को खालको हुन्छ। तर मैले चाहिँ त्यही टाइपले चाहिँ यसो राख्दाखेरि अलिकति सुन्दर देखिन्छ होइन, आउने मान्छेलाई भिजिटर्सहरूलाई पनि welcome गरेको जस्तो हुने, अनि राम्रो पनि देखिने, सुन्दर पनि देखिने भएको हुनाले चाहिँ मैले यो कन्सेप्ट म लिएर आएको हो।
र अहिले अब बत्ती पनि अहिले जडान गरिन्छ।
बत्ती चाहिँ म उहाँलाई दिन्छु होइन, भोलि दिन्छु, उहाँले आफै जडान गर्नुहुन्छ।
ए, राम दाईलाई दिनुहुन्छ? ओहो, ल, यहाँ चाहिँ
तर दुईपट्टि नै हुन्छ बत्ती, पर्दैन, केही पर्दैन, त्यो अटोमेटिक हुन्छ, केही छुनु पनि पर्दैन, आफै बल्छ आफै मर्छ।
तारहरू जोड्नु परेन, सोलरबाट नै। र विशेष गरी अब तपाईँ यहाँ होइन, यहाँ धरान आएदेखि होला होइन, पहिलो दिन आएदेखि रेगुलर आइराख्नु भएको छ के?
हजुर हजुर म आइरहेको छु। हजुर
यहाँ केले तानिरहेको छ यति साह्रो?
म अलिक प्रकृतिसँग पनि अलिक नजिक हुन चाहन्छु होइन, अलिक सुन्दर यो फुल बिरुवा यस्तोमा साह्रै मनपर्छ।
हजुर
अनि म आफू आर्टिस्ट पनि हो, म मूर्तिकार हो होइन।
हजुर।
अनि त्यस कारणले गर्दाखेरि अब आफ्नो ठाउँ बनाइरहेको ठाउँमा हामी पनि सानो एउटा योगदान भयो भने त्यसले अझै त्यसमा सुनमा सुगन्ध थपेला कि भनेर त्यस कारणले मैले पनि यस्तोहरू गर्नुपर्छ भनेर मैले उतैको सोच लिएर आएको।
र सहयोग पनि छँदैछ होइन, सहयोग पनि धेरैभन्दा धेरै ठाउँमा गर्नु भएको छ।
हजुर हजुर
र अहिले अब केही होइन, यहाँ बनाएर जाउँ न त भनेर अहिले यहाँ अब कहिले जाँदै हुनुहुन्छ?
हजुर म भोलि बिहानै जाँदैछु।
ओहो, भोलि बिहान जाँदै हुनुहुन्छ।
हजुर हजुर
अहिले निकै साँझ परिसकेको छ, अहिले तपाईँ घरमा हुनुपर्ने हो होइन, सामानहरू प्याक गर्नुपर्ने हो, तर पनि अहिले पनि यहीँ हुनुहुन्छ।
हजुर हजुर, ठिकै छ। हो, अब राति गएर चाहिँ प्याक गराउनु पर्ला अलिक। के हिजोदेखि हामीले गर्नु खोजेको, हिजो चाहिँ पानी पऱ्यो, अलिकति यो डिस्टर्बेन्स पनि भयो होइन।
हजुर,
अनि आज दिउँसोदेखि चाहिँ यसो अब अस्ति उहाँसँग कुरा भएको थियो, अनि गरिब न त्यो अब त्यो गरेर राम्रो हुन्छ, यो ठाउँलाई पनि राम्रो हुन्छ, म बनाएर म हेरेर जान्छु भन्ने मेरो एउटा इच्छा थियो। जस उहाँ आज यो बन्दैछ, आज नै बनिसक्छ। म जस मेरो इच्छा पुरा हुनु म खुसी छु आज।
आफूले होइन राखेर तयार पारेरै भनौँ न जाँदै हुनुहुन्छ।
हजुर हजुर, राखेर हेर्नु पाउँदा म खुसी लागेको छ अहिले। हजुर
प्रत्यक्ष आँखाले देख्दा र होइन, अब देख्न त पाइन्छ तर फोनमा भन्दा आफूले प्रत्यक्ष।
हजुर हजुर हजुर, हो, आफूले पतञ्जलि फरक हुन्छ। त्यही त, यस्तो अब अहिले कति राम्रो देखिन्छ होइन, अब फोनमा अलिक फरक देखिन्थ्यो होला होइन।
हजुर।
जसमा खुसी लागेको छ, आफूले एउटा भिजन लिएर आएको थिएँ, जस त्यो पुरा हुँदैछ भनौँ न, त्यहाँनिर मलाई खुसी लागेको छ अहिले।
अब जाँदै हुनुहुन्छ होइन, अब कर्मथलो भनौँ होइन, कर्मथलो फर्किनै पर्यो।
हजुर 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 हजुर
सबैको इच्छा त यहीँ बस्ने नै हो, हुन त अब बाध्यता छ।
हजुर हजुर, हो।
र अब फर्केर आउँदा चाहिँ होइन अझ के के भइदिए होइन, अब तपाईँहरू पनि यहीँ बसेर जान नपर्ने अवस्था हुन्थ्यो जस्तो लाग्छ।
अब यस्तो यहाँ हामी चाहिँ विदेशमा रोजगार गर्छौँ होइन, अब नेपालमा रोजगार छैन भन्छ होइन। हामी चाहिँ उता बस्ने यहाँ चाहिँ रोजगार क्रिएट गर्नुपर्छ भन्ने मलाई लाग्छ कि। अनि त्यहाँनिर अब हामीले सानो सानो थप्यौँ भने पनि अरूले पनि रोजगार पाउँछ नि त होइन। अलिक अब अलिकति सानो बगैँचा बनायो भने त्यहाँ पनि एउटा चाहिँ गार्डनरहरू चाहिँ राख्नुपर्ने हुन्छ होइन। त्यस कारणले गर्दा त्यो उहाँहरू रोजगार पायो, कसै सरसफाइ गर्ने पनि रोजगार पाउँछ होइन। त्यहाँदेखि हामीले सानो सहयोग गऱ्यौँ भने त्यसले चाहिँ अरू रोजगार क्रिएसन गर्छ है त्यसले के। त्यहाँनिर हामीले त्यो सहयोग गर्नुपर्छ मेरो आफ्नो मेरो भावना त्यस्तो छ।
हो,
अनि त्यसरी पछि चाहिँ अब हामी यहीँ आएर फर्केर बस्ने मेरो चाहना हो होइन। अनि यहाँ चाहिँ अब त्यस्तै स्विमिङ पुलहरू बनोस् भन्न चाहन्छु होइन। अब हामी मैले अझै यहाँ एउटा चाहिँ यो बार पनि लाउने मैले विचार गर्छु मैले होइन। त्यसमा चाहिँ उहाँलाई म उहाँसँग म त्यस बारेमा चाहिँ बनाइदिन्छु मैले भनिसकेको छु होइन।
सहकार्य। हजुर,
त्यस्तै अब अरू पनि बनाउन सकिन्छ। म चाहिँ आफै मूर्तिकार भएको हुनाले चाहिँ माथि एउटा मूर्ति हुनुपर्छ कि जस्तो लागेको छ मलाई होइन। किनभने धरान त अब यहाँ त दरबार हो नि त विजयपुर, त्यहाँ माथिदेखि विजयपुर ठ्याक्कै देखिँदो रहेछ क्या।
यो हो
अनि त्यो विजयपुर दरबारसँग सम्बन्ध भएको एउटा केही बनाउनुपर्छ भन्ने मैले लागेको छ। त्यहाँ मैले स्थान पनि त्यो हेरिसकेँ होइन। त्यस्तै अरू पनि बनाउँछ। त्यसो गरेर भने चाहिँ के हुन्छ भने यो के भिजिटर्सहरू चाहिँ अझै बढी हामी तान्न सक्छौँ कि। त्यो भने अझै बढी हाम्रो धरानको वा अरूले जसले भए पनि रोजगार पाउँछ नि त। त्यस्तो क्रिएसन गर्न सक्यो भने मलाई चाहिँ आत्मसन्तुष्ट लाग्छ। मलाई त्यही हो म भन्न चाहन्छु होइन। अरूले पनि त्यसरी चाहिँ सहयोग गर्नुहोस् म भन्न चाहन्छु। तर यहाँ चाहिँ अझै थुप्रै छ नि त बनाउनुपर्नेहरू।
हो,
मैले देखेको चाहिँ यहाँ चाहिँ सानो एउटा मोनोरेल होइन, ट्रेन सानो बनायो भने मान्छे त घुम्ने होइन। अनि तपाईँको स्विमिङ पुल सानो बच्चाको लागि हो भने पनि त्यो पनि राम्रो हुन्छ। तर पानी चाहिँ तल नमिसिने टाइपको, यतै त्यसलाई चाहिँ डम्प गर्ने टाइपको त्यसो बनाउन सकिन्छ होइन। अब भोलि चाहिँ हामी उहाँसँगै सँगै छौँ है। अब यसरी कन्ट्याक्ट भइरहेको छ, उहाँसँग हात मेल मार गरेर यस्तो थुप्रै गर्न सकिन्छ हामीले। हामी मात्रै नभएर अरूले पनि यस्तै गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु सबैजनालाई।
अरूले पनि साथ सहयोग गर्नुभयो भने होइन।
हजुर हजुर, त्यो अवश्य बन्छ, जे चाह्यो बनिहाल्छ त्यो। अब किनभने थुप्रै मिल्यो भने त सकिन्छ नि त, एकजना पनि नसकेर त होइन। धेरै बन्यो भने त, धेरैले मिलेर गऱ्यो भने त अवश्य बन्छ। अहिले सबै बन्यो त धेरै मिलेर, धेरैजना मिलेर हो नि त।
हो,
यदि एकजना मात्रै भएको भए त यस्तो सम्भवै थिएन, त्यही लाग्छ मलाई चाहिँ।
ल हस्, धन्यवाद दाइलाई।
हुन्छ, धन्यवाद। Thank you.
ल दाइसँग कुराकानी गर्दै यहाँ तयारी पनि भइसकेको छ। ल कस्तो देखियो है तेजु दाइको, विशेष गरी उहाँको इच्छा म हुँदा हुँदै यो चाहिँ तयार गरेर जान पाएँ, एकदमै आनन्द भन्नुभएको थियो। ल तयार पनि भएको छ, उहाँ अगाडि हुनुहुन्छ। उहाँ पहिलो दिन आउँदाखेरि हामीले यहाँ आउनुभयो, धरान आएदेखि यहाँ आउनुभएको रेगुलर एकचोटि न एकचोटि आएर यहाँको अवलोकन गरेर, यहाँको जानकारी लिएर, यहाँ सहयोग गरेर गरिरहनु भएको छ। अब भोलि जाँदै हुनुहुन्छ र पनि निकै साँझ परिसक्यो र पनि अहिलेसम्म पनि यही ठाउँमा नै हुनुहुन्छ। यति धेरै माया प्रकृतिसँग भनौँ, कामसँग भनौँ। ल भयो भन्दै हुनुहुन्छ, कस्तो बन्यो तपाईँहरूले पनि कमेन्ट गरिदिनु होला। यहाँ टेक्दै जाम गर्दै हुनुहुन्छ, यस्तो छ। ल दाइ के बनेछ हौ?
यो गेट सानो।
सानो तर एकदमै महत्त्वपूर्ण होइन दाइ?
हजुर।
र सुरुमा दाइसँग कुराकानी गर्दा के बन्यो नै थाहा थिएन हामीलाई होइन दाइ? र अहिले यति राम्रो बनेको छ।
ल अब चाहिँ
यस्तो बनेको छ। ल दर्शक महानुभाव, अहिले welcome लेखिएको छ। यस्तो छ भने प्रतिक्रिया दिनु होला है। अलिकति अगाडि आए जस्तो लाग्यो होइन? हेर्दै हुनुहुन्छ हेर्नु चाहिँ।
भोलिको चाहिँ यसलाई चाहिँ त्यो लक लगाइदिन्छ कि अनि लुकिँदैन।
ए हजुर, त्यो छेउमा हावाले निकाल्न सक्छ।
यहाँ उडाउनु सक्छ, त्यो लक लाउनु यतातिर उडाउनु कि त्यो नट
ल दाइले अहिले यहाँ तयारी पारेर अब हेरेर जानुहुन्छ।
डन्ठी चाहिँ अलिकति मुनिको अलिकति लामो भयो भने
यहाँ तल काम भइरहेको छ, यस्तो बनेको छ र कस्तो बन्यो तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला भने।
हावा बगाउनु पर्छ हुन्छ नि।
र अहिले जामको काम भइरहेको छ, दाइ निरन्तर लागिराख्नु भएको छ। ल आजलाई यति नै जानकारी दिएँ र श्रम संस्कृति पार्क प्रवेश द्वारमा बनेको छ। थप जानकारी चाहिँ अर्को भिडियोमा दिनेछु। हस् त, नमस्ते।